हेलो एभ्रिवान, आशा गर्छु तपाईँहरू सबैजना आशिषित हुनुहुन्छ। आज फेरि एउटा नयाँ भिडियो लिएर तपाईँहरूको अगाडि आएको छु। आज म यहाँहरूको अगाडि दुईवटा डरको विषयमा राख्न गइराखेको छु। हजुर, दुई किसिमको डर, कस्तो किसिमको डर, र आज बाइबलले हामीलाई यो दुईवटा डरको विषयमा के भन्छ वचनबाट पनि हेर्नेछौँ। र आउनुहोस्, म तपाईँलाई राख्न चाहन्छु यो दुईवटा डर के हो, हामी जान्नेछौँ। कस्तो खालको डर हो यो, कस्तो खालको भय, आउनुहोस् हामी यो विषयमा अगाडि हेर्नेछौँ। यहाँहरूलाई भन्न चाहन्छु, तपाईँले दुई खालका मानिसहरू देख्नुहुन्छ यो संसारमा। दुई किसिमको व्यक्तित्वहरूलाई तपाईँले बार बार भेट्नुहुन्छ। मैले पनि भेटेको छु, तपाईँहरूले पनि भेट्नु भएको छ पक्कै पनि। र दुई किसिमको मानिसहरूको विषयमा राख्न चाहन्छु। दुईवटा डरको विषयमा भन्दै गर्दा यो दुईवटा उदाहरण म यहाँहरूको अगाडि राख्न चाहन्छु। दुई किसिमको मानिसमध्ये एक किसिमको मानिस यस्तो हुन्छ, उसले डर मान्छ कसैको, तर उसले अगाडि मान्छ, पछाडि मान्दैन। उसले अगाडि गाली गर्छ, उसले अगाडि पिट्छ, उसले जे पनि गर्नु सक्छ भन्दै उसले अराएका कुराहरू मानिराखेको हुन्छ। डरले उसले काम गरिराखेको हुन्छ, जे पनि मानिराखेको छ, जे पनि काम गरिराखेको छ, तर त्यो व्यक्ति अगाडि हुँदा मात्रै उसले त्यो डर मानिराखेको छ। किनभने खासमा भित्रबाट उसलाई त्यो गर्ने इच्छा छैन, तर त्यो व्यक्ति अगाडि रहँदा उसले गरे जस्तो मात्रै गर्छ। तर जब त्यो व्यक्ति उसलाई अराउने मानिस, उसको लिडर जब ऊबाट ओझेल मात्रै हुन्छ, उसले फेरि त्यो काम गर्नु छाड्छ, अथवा जे गर भनेको उसले गर्दैन, जे नगर भनेको त्यो काम गर्न उसले सुरु गर्छ। किनभने उसको लागि त्यो डर आम्ने सामने हुँदाको मात्रै डर हो। अनि त्यो किसिमको डरलाई देखाउटी डर भन्छ, फेक डर भन्छ, डुप्लिकेट डर भन्छ, जो चाहिँ त्यो व्यक्तिको उपस्थितिमा मात्रै उसले गरे जस्तो गर्छ, तर उसको अनुपस्थितिमा उसले त्यो डर मान्न छोड्छ। उसले त्यो व्यक्तिकै विषयमा कुरा काट्न सुरु गर्छ, उसले त्यो व्यक्तिकै विषयमा नाना कुराहरू सुरु गरिराखेको हुन्छ। त्यस्तो व्यक्तिहरूलाई तपाईँले पाउनुहुन्छ, एक किसिमको डर। अर्को किसिमको डर, जो व्यक्तिलाई तपाईँ सिकाउनुहुन्छ त्यो व्यक्तिले तपाईँको अगाडि त उसले गर्छै गर्छ, तर तपाईँको अनुपस्थितिमा पनि उसले आफ्नो काम गरिराखेको हुन्छ। त्यो व्यक्तिले जुन कुरा तपाईँले गर भन्नुभएको छ त्यो कुरालाई उसले राम्रोसँग गरिराखेको हुन्छ। जुन व्यक्तिलाई तपाईँले नगर भन्नुभएको हुन्छ उसले त्यो कामलाई पनि राम्रोसँग नगरी बसिरहेको हुन्छ। तपाईँ अगाडि हुँदा उसले जसरी आज्ञाकारी भएर काम गरिराखेको हुन्छ, त्यो व्यक्तिको गुण तपाईँले त्यो पाउनुहुन्छ। तपाईँ त्यहाँ नहुँदा पनि उसले त्यो आज्ञाकारितालाई कन्टिन्यू गरिराखेको हुन्छ। यसको मतलब त्यो व्यक्तिको हृदयमा यस्तो खालको डर छ कि उसले तपाईँ हुँदा मात्रै गर्ने होइन, उसले तपाईँ नहुँदा पनि उसले आफ्नो काम गरिराखेको हुन्छ। एउटा डुप्लिकेट डर छ भने एउटा चाहिँ हृदयको डर छ। र आज तपाईँलाई बताउन चाहन्छु, यो डर खासमा काम्ने डर होइन, यो डर चाहिँ आदरको डर हो। यदि तपाईँ डरलाई अर्कै ढङ्गले बुझ्नुहुन्छ, डर भनेको त्यो व्यक्ति अगाडि हुँदा मात्रै डरले गर्ने खालको काम हो भन्ने तपाईँलाई लाग्छ भने तपाईँको जीवनमा त्यो डरले कहिले पनि उन्नति ल्याउँदैन। तर यदि तपाईँ त्यो डरलाई आदरमा परिवर्तन गर्नुहुन्छ, यो मेरो डर होइन, थरथर काम्ने खालको डर होइन, म काम्नुपर्छ, डराउनुपर्छ, भाग्नुपर्छ, लुक्नुपर्छ भन्ने डर होइन, यो डर चाहिँ मैले आदरले गरिराखेको छु, यो चाहिँ मेरो आदर हो, मेरो अनर हो भनेर तपाईँ सोच्दै हुनुहुन्छ र त्यो खालको डरमा तपाईँ हिँड्दै हुनुहुन्छ भने तपाईँको जीवनमा केही न केही माथि गएको तपाईँले पाउनुहुन्छ। र यो दुईवटा डरको विषयमा म तपाईँलाई राखेँ। अब यो दुई किसिमको डरमा बाइबलले र परमेश्वरले हामीलाई कुन चाहिँ डर मान्न सिकाउँदै हुनुहुन्छ? भजन सङ्ग्रह 34:11 भन्छ, बालकहरू हो, मेरो भय मान्न म तिमीहरूलाई सिकाउँछु। परमेश्वरले तपाईँ र मलाई भय मान्न सिकाउँछु भन्नुभएको छ। यसको मतलब यो भय कस्तो होला? डराउनु, काम्नु, लुक्न सिकाउँछु भन्नुभयो र होइन, आफ्नो छोरा, आफ्नो छोरी र सन्तान भन्नुभएको कारणले गर्दा यो डर चाहिँ आदरको डर खोज्दै हुनुहुन्छ र उहाँले यो डरलाई आदरको डर सिकाउँछ भन्दै हुनुहुन्छ। आज म तपाईँलाई भन्न चाहन्छु, रियलमा डर मान्ने मानिसले त्यो डर मान्ने व्यक्तिको आदर गरिराखेको हुन्छ र रियलमा आदर गर्ने मानिसले त्यो व्यक्तिको उपस्थितिमा मात्र होइन, अनुपस्थितिमा पनि उसले भनेको कुरा गरिराखेको हुन्छ, मानिराखेको हुन्छ। र बाइबलले भन्छ फिलिपी 2:12 मेरो उपस्थितिमा मात्रै माने जस्तो गर्ने होइन, मेरो अनुपस्थितिमा पनि तिमीहरूले झन् बढी डर र परिश्रम मेहनत गर भनेर लेखेको छ। फिलिपी 2:12 वचनअनुसार आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले खोज्नुभएको डर चाहिँ उपस्थिति र अनुपस्थिति दुवैमा कन्टिन्यू गरिराख्ने डर। त्यो डर चाहिँ खासमा काम्ने डर होइन, त्यो डर चाहिँ आदरको डर हो। जो व्यक्तिले तपाईँको अनुपस्थितिमा पनि काम गरिराखेको हुन्छ डराउँदै, त्यो खासमा डर होइन, उसले तपाईँलाई आदर गरेको। आज म तपाईँलाई भन्न चाहन्छु, त्यसरी नै परमेश्वरको वचन मान्ने मानिसहरू, त्यसरी नै परमेश्वरको वर्डलाई सिरोपर गरेर हिँड्ने मानिसहरू आज चर्चभित्र मात्रै, आज लिडरको अगाडि मात्रै, सिकाउँदाखेरि मात्रै यदि तपाईँ र म मान्दैछौँ भने यो आज फेक र डुप्लिकेट डर भएको छ। तर परमेश्वरले हामीलाई फेक र डुप्लिकेट डर होइन, आदरको डर तिमीले गर, म तिमीलाई आदरको डर मान्न सिकाउँछु भन्दै हुनुहुन्छ। अनि यदि आदर हामी गडलाई गर्छौँ, यदि आदर हामी परमेश्वर हाम्रो अब्बालाई गर्छौँ भने उहाँ हुँदा होस् नहुँदा होस्, तपाईँ एक्लो रहँदा होस्, ग्रुपमा हुँदा होस्, तपाईँले उहाँको वचन मान्नुहुन्छ। तपाईँ र म जब उहाँको वचनलाई हरेक पाइलामा उहाँको वचनले हामीलाई क्लिक गर्छ भने, तपाईँको जीवनमा उहाँको वचनले तपाईँलाई सच्याउँदैछ भने, एक्लो हुँदाखेरि, हिँड्दाखेरि, चल्दाखेरि, बोल्दाखेरि, सोच्दाखेरि उहाँको वचनले मलाई यसो भन्दैछ, उहाँको वचनले मलाई गर भन्दैछ, उहाँको वचनले मलाई यो नगर भन्दैछ। जो व्यक्तिले नि आज उहाँको वचनलाई यसरी मनन गरिराखेको छ र आफ्नो पाइलालाई हाल्ने कि आफ्नो पाइलालाई नराख्ने यो कुरालाई छुट्याउँदै छुट्याउँदै उहाँको वचन अनुसार हिँड्दैछ भने यो परमेश्वरलाई आदर गर्ने डर तपाईँमा पसेको छ। र म तपाईँलाई भन्न चाहन्छु, यदि यो डर तपाईँले मान्दै हुनुहुन्छ, मानिसको अगाडि मात्रै गरे जस्तो होइन, पास्टरको अगाडि गरे जस्तो मात्रै होइन, लिडरहरूले सिकाए जस्तो अगाडि मात्रै होइन, तर तपाईँ एक्लो हुँदा तपाईँको जिन्दगीमा जहाँ पनि जाँदा होस्, तपाईँले परमेश्वरको वचनलाई आज उहाँको वचनले मलाई यो गर भनेको छ, उहाँको वचनले मलाई यो नगर भनेको छ, उहाँको वचनले मलाई यो अनुमति दिँदैन, उहाँको वचनले मलाई यस्तो बोल्न सिकाएको छ, उहाँको वचनले मलाई यहाँ यसरी हिँड्न सिकाएको छ। हरेक कुरामा एक्लो हुँदा पनि उहाँको वचनले, परमेश्वरको वचनले, मेरो परमेश्वरको वर्डले मलाई यसरी सिकाउँदैछ भनेर कोही व्यक्ति हिँड्दैछ, हामी त्यसमा लाग्दैछौँ, हामी त्यसमा जाँदैछौँ भने तपाईँमा परमेश्वरको असल भय छ, तपाईँमा र ममा त्यो परमेश्वरको राइट भय छ। त्यो डर चाहिँ उहाँले भन्नुभएकै डर हो कि उहाँको डर चाहिँ खासमा काम्ने देखाउँदाखेरिमा, उहाँको डर चाहिँ वास्तवमा देखावटी अगाडि हुँदा मात्रै काम्ने होइन, हुँदा होस् नहुँदा होस्, एक्लो हुँदा पनि त्यो कुरालाई मनन गरिराख्ने र त्यो कुरालाई आदर साथ पालन गरिराख्ने डर चाहिँ परमेश्वरले हाम्रो जीवनमा हाल्नुभएको छ र उहाँले तपाईँ र मेरो जीवनमा यो डर खोज्नु भएको छ। दुई किसिमको मानिसहरू तपाईँलाई मैले भने, एउटा देख्दा र देखावटी मात्रै हुन्छ, त्यो अगाडि मात्रै उसले गर्छ र पछाडि आफ्नो जिन्दगीलाई आफै जिराखेको हुन्छ। अर्को डर उपस्थितिमा होस्, फिलिपी 2:12 झैँ अनुपस्थितिमा होस्, उसले जे कुरा सिके र सिकाइएको छ त्यो कुरालाई उसले एक्लो हुँदा पनि गरिराखेको हुन्छ। उसले कहिले पनि उल्लङ्घन गर्दैन, उसले कहिले पनि अनाज्ञाकारी हुँदैन। देख्दाखेरि मात्रै गर्छु, नदेख्दाखेरि त जे गरे पनि हुन्छ, उसले हिँड्दैन। उसले देख्दा होस् नदेख्दा होस्, उसले जे सिकाइएको छ उसले कन्टिन्यू त्यसलाई आज्ञाकारितामा हिँडिराखेको हुन्छ। यो डर, आदरको डर हाम्रो अब्बाले तपाईँ र मेरो जीवनमा खोज्नुभएको छ। तपाईँ छुट्याउनुहोस्, हामी कुन चाहिँ डरमा हिँडिराखेको छौँ। यो वचनले तपाईँलाई आशिष मिलोस्।